नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आरके टेक जापान। तपाई सम्पूर्ण मित्रहरू जसले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छ, तपाईहरूलाई त यस च्यानल बारेमा जानकारी नै भएको विषय हो। यस च्यानलमा टेक्नोलोजी सम्बन्धी जानकारीहरू प्रस्तुत गरिन्छ। त्यसै गरेर आजको यस भिडियोमा भने म तपाईहरूलाई जति पनि आइओएसका फ्यानहरू हुनुहुन्छ, आइफोन प्रयोग गर्ने प्रयोगकर्ताहरू हुनुहुन्छ, तपाईहरूको लागि यो हिजो भएको एप्पल इभेन्टको बारेमा म केही बताउन गइरहेको छु। एप्पल इभेन्टमा जे जे भएको थियो ती कुराहरू चाहिँ म तपाईलाई यस भिडियोमा बताउनेछु। एप्पल इभेन्टको जुन किनोट थियो त्यसबाट भिडियो कपी गरेर मैले यस भिडियोमा राखेँ भने कपिराइट आउने भएको हुनाले मैले एप्पलको वेबसाइटबाट केही पिक्चरहरू लिएर तपाईहरूलाई त्यसबारे केही जानकारीहरू दिने प्रयास गरिरहेको छु। र इभेन्टमा सबैभन्दा पहिले तपाईहरूले देख्न सक्नुहुन्छ, इभेन्टमा भएका केही कुराहरूलाई चाहिँ मैले यहाँ तपाईहरू समक्ष प्रस्तुत गर्नको लागि मैले यहाँ केही महत्त्वपूर्ण विषयहरूलाई चाहिँ टिपेर राखेको छु। एप्पल इभेन्टबारे रिभ्यू गर्नको लागि यस भिडियोमा केही कुराहरू म बताउन गइरहेको छु। तपाईहरूमध्ये कतिपयले एप्पल इभेन्ट हेर्न छुटाउनु भयो होला। एसियन कन्ट्रीमा रहनुहुने जति पनि साथीहरू हुनुहुन्छ तपाईहरूले एप्पल इभेन्ट हेर्न छुटाउनु भयो होला, किनभने रात्रिको समय पर्ने भएको हुनाले रात्रिको लगभग 2 बजेतिर चाहिँ यो इभेन्ट सुरु हुने भएकोले तपाईहरूले हेर्न छुटाउनु भयो होला। त्यस इभेन्टको बारेमा केही म आज कुराहरू बताउन गइरहेको छु। सर्वप्रथम त एप्पल इभेन्टमा केही एप्पलका इनोभेसन सम्बन्धी केही कुराहरू देखाइयो, जस्तो कि एप्पल आर्केड, त्यसपछि एप्पल टिभी प्लस, त्यसै गरी एप्पल वाच सिरिज 5, त्यसै गरी आइफोन 11 र आइफोन 11 प्रो र प्रो म्याक्सको बारेमा केही झलकहरू दिइसकेपछि एप्पल इभेन्ट सुरु हुन्छ। सुरु हुने बित्तिकै एप्पलका सीईओ टिम कुकले यस इभेन्टबारे केही खुलासाहरू गराइएको छ। इभेन्टको सुरुवातमै टिम कुकले सम्पूर्ण इभेन्ट हेर्न आउनुहुने महानुभावहरूलाई welcome गर्दै एप्पल प्रोडक्टले मानिसहरूमा पारेको प्रभावबारे केही जानकारीहरू बताउनेछन्। त्यसपछि सुरु हुन्छ बिग एनाउन्समेन्ट।
Good morning and welcome to the Steve Jobs Theater.
यसपटकको big announcement भनेर एप्पलको हामीले बुझिराखेको आइफोन र आइफोनका 3 भेरिएन्टहरू रहेका छन्।
Through the deep integration of hardware, software, and services, these products empower people to do incredible things every day.
सुरुवातमा टिम कुकद्वारा अनाउन्स गर्ने केही त्यस्ता कुराहरू इभेन्टको सुरुवातमा App स्टोरबारे बताउँदै भन्छन्, Apple आर्केडको develop र त्यसमा भएका सुधारहरू त्यसको बारेमा विस्तृत जानकारी एनले दिन्छन्।
We have a huge morning planned for you with some truly big announcements.
यसमा भनिएको छ, एप्पल आर्केडमा यस्ता धेरै गेमहरू आगामी दिनहरूमा iOS 13 पश्चात पाउन सकिनेछ।
So I'm going to dispense of my usual update and get right into it, beginning with the App Store.
main game कम्पनीहरूमा Konami, Annapurna, Capcom र अन्य धेरै कम्पनीहरू जोइन भएका छन् भनेर उल्लेख गरिएको छ। त्यसपछि टिम कुकले एप्पल टिभी प्लसको बारेमा मुख्य कुराहरू बताउनेछन्।
We're adding a whole new way to enjoy games in the App Store with Apple Arcade.
त्यसको बारेमा विस्तृत जानकारीमा team कुकले भनेका छन्, धेरै त्यस्ता टिभी सोहरू add भएका छन् जसले धेरै मनोरञ्जन प्रदान गर्नेछ र त्यो सर्भिस लिनका लागि American dollar $4.99 per month pay गर्नुपर्ने छ भनेर भनिएको छ।
Join forces with the world's To tell you more about Arcade, I'd like to invite Ann to the stage.
साथै यस इभेन्टमा लन्च भएका कुनै पनि प्रोडक्टहरू खरिद गर्नुहुन्छ भने एप्पल टिभी प्लसको सर्भिस 1 इयर फ्री दिइनेछ भनेर भनिएको छ। त्यसपछि न्यू आइप्याडको बारेमा केही कुराहरू राख्नेछन्। यसलाई अझ सस्तो बनाएको कुरा बताउँदै गर्दा खास गरी आइप्याडको न्यू भर्सन 10.2 इन्चको स्टुडेन्टको लागि $100 चाहिँ सस्तो दिने घोषणा गरियो, जसको मूल्य रहेको छ for student 229 र अन्य सर्वसाधारणको लागि 329 राखिएको छ भन्ने कुरा बताइन्छ।
We're also proud that with all these enhancements, this new iPad will start at just $329. And for our education customers, it's even more affordable at $299.
यो आइप्याडमा iPad OS run हुनेछ। युएसएमा सेप्टेम्बर 10बाट order गर्न सकिनेछ र September 30मा yes आइप्याडलाई चाहिँ प्राप्त गर्न सकिने कुरा यसमा बताइएको छ।
And you can, well, there you go. You can order it today, and it will start shipping at the end of the month.
त्यसपछि टिम कुकले एप्पल वाच सिरिज 5 को अनाउन्स गरे, जसमा भनिएको छ एप्पल वाचले सबैभन्दा धेरै मानिसहरूको जीवनमा परिवर्तन भएको अध्ययनले बताएको छ भनेर भनेसँगै एप्पल वाचलाई अझ राम्रो बनाइएको र यसमा अन्य फिचरहरू पनि यस वर्ष डेभलप गरिएको भनिएको छ, जसमा हेल्थ रिसर्चलाई फोकस गरिएको पाइयो। यस अन्तर्गत Apple heart study, Apple hearing study, World Health अर्गनाइजेसनको university of Michigan संस्थासँग मिलेर एप्पल वाचको हेल्थ सर्भिसको काम गरिएको कुरा बताइएको छ। एप्पल वुमेन्स हेल्थ स्टडीको लागि एनआईएच भन्ने संस्थासँग सम्पूर्ण स्वास्थ्य सम्बन्धी परामर्श गरेर यस सर्भिसलाई डेभलप गरिएको भनिएको छ। त्यसैगरी एप्पल हार्ट एन्ड मोमेन्ट स्टडीको कुरा गरिएको छ र यसमा AHA संस्थाले सहयोग गरेको बताइएको छ। Next generation Apple watch series 5 को केही त्यस्ता झलकहरू देखाइयो, जसमा Apple watch screen always on रहने कुरा बताइएको छ। ब्याट्रीको पर्फर्मेन्सको कुरा गर्दा 18 आवर रहने कुरा बताइएको छ भने यसको स्क्रिनको कुरा गर्दा सिरिज 4 र सिरिज 5 मा सेम नै भएको पाइएको छ। केही नयाँ फिचरहरू एड भएको पाइयो भने सेलुलर मोडेलमा इन्टरनेसनल इमर्जेन्सी कलिङ सर्भिस रहेको बताइएको छ। साथीहरू, सिरिज 5 4 भेरिएन्टमा उपलब्ध हुनेछ, जसमा aluminium frame, stainless frame, platinum frame र सेरामिक फ्रेम रहेको छ। यस एप्पल वाच सिरिज 5 को मूल्य जीपीएस मोडेलमा $399 र सेलुलर मोडेलमा $499बाट सुरु हुनेछ र यो बजारमा उपलब्ध हुनेछ सेप्टेम्बर 20बाट। साथै एप्पल वाचको सिरिज 3 लाई पनि यस इभेन्टमा बताइएको छ। यसको मूल्यमा केही सस्तो गरेर बजारमा बिक्री गर्ने भएको छ, जसको मूल्य रहेको छ $199। एप्पल वाचको सिरिज 5 को एक्सप्लेनेसन यतिमै समाप्त हुन्छ। अब सुरु हुन्छ Apple iPhone series 11। Tim Cook अगाडि भन्छन्,
Next up, let's talk about iPhone.
पछिल्लो वर्ष लन्च भएको आइफोन मोडल XR, XS, XS म्याक्सले 99% कस्टमरलाई सेटिस्फ्याक्सन दिएको कुरा बताउँदै यस वर्षको नेक्स्ट जेनेरेसन आइफोनको बारेमा बताउनेछन्, जसलाई वर्णन गर्न कायाङ आउनेछिन् र आइफोन 11 बारे चर्चा गर्नेछिन्, जसमा भनिएको छ डल्बी एटमस क्वालिटी साउन्ड भएको अहिलेसम्मकै बेस्ट भनिएको छ। साथसाथै क्यामेराको बारेमा भन्छन्, यसपटक हामीले आइफोन 11मा 12 मेगापिक्सलको दुईवटा क्यामेरा देख्न पाउनेछौँ, जुन हुनेछ 12 मेगापिक्सल वाइड क्यामेरा र अर्को 12 मेगापिक्सलकै अल्ट्रा वाइड क्यामेरा, जसले 120 डिग्री फिल्ड भ्यू चाहिँ क्याप्चर गर्नेछ। त्यो पनि 4K video recording, 60 frame per second र quality of sound is better than last year iPhone XR। iPhone 11मा night mode feature develop गरिएको छ, जसले गर्दा रात्रिको समयमा पनि भिडियो क्याप्चर गर्न मद्दत मिल्नेछ। भिडियो क्याप्चरको कुरा गर्दा आइफोन 11ले cinematic video stabilization, slow motion, time lapse, extended dynamic रेन्जको video quality दिनेछ। र अर्को महत्त्वपूर्ण फिचर भनेको भिडियो सुट गर्दा रियल टाइममा नेक्स्ट क्यामेरा पनि युज गर्न सकिने भएको छ र फ्रन्ट फेसिङ क्यामेराबाट पनि 4K video, 60 frame per second, slow motion video र पोर्ट्रेट मोड पनि क्याप्चर गर्न सकिनेछ। र यसमा A3 bionic chip जडित यस आइफोनको पर्फर्मेन्स धेरै नै राम्रो रहने कुरा इभेन्टमा बताइएको छ। CPU performance last year iPhone XR भन्दा फास्ट भएको बताइएको छ भने यसको GPU performance पनि फास्टर भएको भनिएको छ र यसले गेमिङमा धेरै राम्रो पर्फर्मेन्स दिनेछ। अब ब्याट्री पर्फर्मेन्सको कुरा गर्दा पछिल्लो वर्षको आइफोन XR भन्दा 1 घन्टा बढी ब्याट्री लाइफ दिनेछ र यस आइफोन 11 को मेन फिचरहरूमा वाटर एन्ड डस्ट रेसिस्टेन्ट, वाइफाईको 6 जेनेरेसन, त्यसैगरी फास्टेस्ट वायरलेस चार्जिङ र फेस आइडी रहेका छन्। अब यसको कलरको कुरा गर्नुपर्दा आइफोन 11 चाहिँ 6वटा कलरमा उपलब्ध हुनेछ, green, yellow, purple, white, black and product red रहेका छन्। त्यसैगरी डिस्प्लेको कुरा गर्नुपर्दा आइफोन 11मा 6.1 इन्चको लिक्विड रेटिना डिस्प्ले पाउनुहुनेछ, जसमा चाहिँ advance LCD, True Tone display, wide color gamut, tap to wake, haptic touch feeling चाहिँ पाउनुहुनेछ। र अन्तमा आइफोन 11 को प्राइस कति रहेको छ भन्ने कुरा बताइएको छ। यस वर्ष एप्पलले आफ्नो आइफोनको 11 मोडललाई $699मा चाहिँ बजारमा उपलब्ध गराउने भएको छ।
It's an all-new midnight green.
iPhone प्रोको प्रिभ्यूसँगै यसको नेमिङ कोड प्रो भनिएको छ। यस iPhone pro 4 कलरमा उपलब्ध हुनेछन्।
There's a very pro space gray, a beautiful silver, and a new gold.
IPhone प्रोको size दुईवटा रहनेछ, 5.8 इन्च र 6.5 इन्चको। आइफोन 11 प्रोमा A13 bionic चिपको प्रयोगले CPU, GPU र न्युरल इन्जिनको 6 गुणा स्पिड भएको बताइएको छ र CPU लिने ब्याट्री पावर कम हुने हुनाले होल आइफोनको ब्याट्री पर्फर्मेन्स बढ्ने भएको छ र पछिल्लो सालको आइफोन XS र XS म्याक्समा भन्दा 4 घन्टा र 5 घन्टा बढी ब्याट्री लाइफ पाइनेछ। अब यसको क्यामेराको कुरा गरौँ। यस प्रो मोडलमा 3वटा क्यामेरा पाइनेछ, जसमा वाइड क्यामेरा, टेलिफोटो क्यामेरा र अल्ट्रा वाइड क्यामेरा रहेको छ। यी तीनवटै क्यामेराको सहायताले फोटो र भिडियो क्याप्चरमा धेरै नै राम्रो क्वालिटी दिनेछ भन्ने कुरा यस इभेन्टमा बताइएको छ। साथीहरू, तपाईँहरूले अहिले आइफोन प्रोको डिस्प्ले, battery र क्यामेराको बारेमा केही कुरा जान्नुभयो।
We actually paired the three cameras right at the factory, calibrating them for color and exposure.
अब क्यामेरामा भएका अन्य फिचरहरू बारेमा साधारण रूपमा जान्ने कोसिस गरौँ।
And then all the time while you're using them, we actually do some smart things like we, in real time, take data from the camera you're shooting with and prime the other cameras automatically for autofocus, auto exposure, color temperature, even tone mapping.
यसपटक आइफोन 11 को क्यामेराहरूमा देखेको नयाँ फिचर भनेको deep fusion, sneak pick र क्विक टेक रहेको छ। यसको सहायताले फोटो र भिडियोहरू क्याप्चर गर्नको लागि धेरै मद्दत मिल्नेछ र यसको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने एप्पल इभेन्टको किनोटमा गएर तपाईँहरूले यसबारे विस्तृत रूपमा जानकारी हासिल गर्न सक्नुहुन्छ।
So you can get a smooth transition across all three cameras while we minimize any shifts in color or exposure.
र इभेन्टको अन्ततिर आइसक्दा आइफोनको प्राइसिङबारे बताइन्छ, जसमा यसपटक पनि आइफोनको प्राइस क्रमशः 699, 999 र 1099 हुने कुरा बताइएको थियो। र आइफोनको प्री बुकिङ र डेलिभरी डेट यस प्रकार छ। सेप्टेम्बर 13मा अर्डर गर्नुहुने साथीहरूले त्यसको डेलिभरी 20 तारिकमा पाउन सक्नुहुन्छ। यस इभेन्टको मुख्य प्रडक्टहरू त यी नै हुन्।
And for pros who want to edit this video quickly on device, now with iOS 13, we have new advanced video editing features built into the Photos app.
तपाईँहरू पनि आइफोन र अन्य प्रडक्टहरूको प्रतीक्षामा हुनुहुन्छ भने order गर्नुहोला। त्यसको delivery 20 सेप्टेम्बरमा पाउन सक्नुहुनेछ। यस इभेन्टमा मलाई त खासै ठुलो चेन्जेस भएको पाइनँ।
So you can do things like edit a video for exposure, color temperature, even cropping and scaling right in the palm of your hands.
तपाईँहरूलाई कस्तो लाग्यो यस इभेन्टबारे कमेन्ट गर्नुहोला। video shooting र एडिटिङको लागि iPhone powerful लागेको हुनाले सायद म पनि यसको अर्डर गर्नेछु र अनबक्सिङ गर्नेछु। तपाईँहरूले त्यो अनबक्सिङ हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानल आर्किटेक्ट जापानमा। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटन थिचेर सँगै आउने बेल आइकनलाई दबाउनुहोला। र अन्तमा एप्पलका जति पनि प्रडक्टहरू छन् ती सबैमा सफ्टवेयर अपडेट हुनेछ, त्यसको लागि केही दिन अझै पर्खाउनु पर्ने हुन्छ। आइफोनको अपरेटिङ सिस्टम iOS 13 September 19मा पाउनुहुनेछ। त्यसैगरी एप्पल वाचको अपरेटिङ सिस्टम watch OS 6 September 19मा पाउनुहुनेछ र एप्पल आर्केडको अपडेट सेप्टेम्बर 19मा पाउनुहुनेछ। त्यसैगरी एप्पल टिभी प्लसको सर्भिस iOS 13को अपडेट पछि नोभेम्बर 1मा पाउनुहुनेछ। हस्त इभेन्टका केही प्रमुख प्रिभ्यूहरू यति नै। साथीहरू, तपाईहरुलाई यो इभेन्टको यो भिडियो चाहिँ कस्तो लाग्यो, तपाईहरुले एक्सपेक्ट गर्नुभएको कुराहरू चाहिँ यस इभेन्टले पुरा गर्यो या गरेन, मलाई कमेन्टमा लेखेर पठाउनु होला। र भिडियो मन परेमा लाइक गर्नुहोला र यस इभेन्टबारे अन्य साथीहरूलाई पनि जानकारी दिनको लागि भिडियोलाई सेयर गरिदिनु होला। जति मैले यस इभेन्टमा देखेको कुराहरू छ यो कुराहरू चाहिँ मैले प्रस्तुत गरेँ। यसका साथै आजलाई यस भिडियोबाट म भने बिदा चाहन्छु। च्यानललाई फलो गर्दै रहनु, भिडियो मन परेमा लाइक गरिदिनु होला र अन्य साथीहरूलाई यस भिडियोबारे जानकारी दिनको लागि इन्स्टाग्राम, ट्विटर, फेसबुकहरूमा सेयर गरिदिनु भन्दै यस भिडियोबाट म भने बिदा चाहन्छु। नमस्ते, तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।